नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23 को जेनजी आन्दोलनपछि जे जस्ता घटना परिघटना भएर त्यसपछि निर्माण भएको सरकार र त्यसपछि आजसम्म आउँदा देखिएका दृश्यमा हामी जे देख्छौँ यो के रहेछ भन्ने कुरा लगभग पर्दा खुल्दै गएको छ। पर्दा पछाडि को थिए, के गरे, किन गरे, के कारण यस्तो भयो, यो बिस्तारै खुल्दै जाँदैछ र दलहरू भित्रको ध्रुवीकरण पनि वात्तै बढेको छ। अझ भन्ने हो भने कम्युनिस्ट पार्टीहरू त एउटा अर्कोसँग मिलेको छ, अर्को अर्कोसँग टुक्रेको छ, अर्को यता टुक्रेको छ। कम्युनिस्ट पार्टीभित्र लगभग एक प्रकारले भन्ने हो भने भूकम्पै गइराखेको छ र त्यसका पराकम्पनहरू आउने क्रम जारी छ। माधव प्रचण्ड लगायत 8 पार्टी एक ठाउँमा आएका छन्। यो कुरा माधव नेपालको पार्टीभित्रको झलनाथ समूहले अस्वीकार गरेको छ, प्रचण्डको पार्टीभित्रको जनार्दन समूहले अस्वीकार गरेको छ, विप्लवको पार्टी फुटेको छ। काङ्ग्रेसभित्र त्यस्तै बिहाल अवस्था छ, जेनजीहरू तितरबितर हुने अवस्थामा छन्, जेनजी को हुन् थाहा छैन। किन यस्तो भयो, को थियो यसको अन्तर्यमा? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ र यी सम्पूर्ण कुरालाई असर पार्ने भू राजनीति टसल चाहिँ के कसरी अगाडि बढिराखेको छ र अब नेपालको अवस्था, नेपाली जनताको भाग्य भविष्य के होला, आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं सहप्राध्यापक डाक्टर उद्धव सिग्देलसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। तपाईँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
झन्डै 2 महिना हुन थाल्यो डाक्टर साहब जेनजी विद्रोह भएको, जेनजी आन्दोलन भएको। अब त्यसका पर्दाहरू बिस्तारै बिस्तारै खुल्दैछन्। 23 गतेको जेनजीको आन्दोलन र 24 गतेको आन्दोलनलाई फरक ढङ्गले व्याख्या गरिएको छ। हुन त हामीले यसअघि पनि चर्चा गरेका थियौँ। आज 2 महिनाको यो अवस्था आउँदा न जेनजीका माग पुरा भएका छन्, न जेनजी को हुन् भनेर चिनिएका छन्, न सरकारले जुन जगमा स्थापित भएको सरकार थियो न त्यसले चाहिँ जेनजीको मागको एउटा सिनको भाँच्न सकेको छ। पक्राउ परेकाहरू पनि छुटेका छन्, दमन गर्नेहरू पनि पक्राउ पर्न सकेका छैनन्। यो हलो कहाँनिर अड्किएको छ, यो गाँठो कहाँनिर परेको छ, किन यस्तो भयो डाक्टर साहब? किन यसले निकास पाउने कुनै सम्भावना र छेकछन्द देखिएन? मैले यहाँबाट सुरुवात
सर्वप्रथम त जेनजी मुभमेन्टलाई चाहिँ विभिन्न कोणबाट चाहिँ बुझ्ने प्रयत्नहरू भइरहेको छ। त्यो बुझ्ने प्रयत्नमा हामीले सुरुको संवादमा पनि भनेका थियौँ कि यो मुभमेन्ट भइसकेपछि जुन संवाद थियो त्यो संवादमा हामीले यसको बारेमा विस्तृत व्याख्या पनि गरेका हो। मूल कुरा के हो भन्दा यहाँनिर प्लेयरहरू धेरै भए हैन। अब अहिले चाहिँ के हो भन्दाखेरि तेस्रो स्टेक होल्डरको रूपमा तपाईँको चाहिँ जेनजी भनेर चाहिँ आयो। तर त्यो स्टेक होल्डरले के गर्यो, मुद्दालाई चाहिँ तपाईँको एक हिसाबले स्थापित गर्यो, तर त्यसको कार्यान्वयन पक्षहरू भनेको कता हो कता त्यो अलमल्लतिर चाहिँ गयो र बनाउन खोजिएको पनि त्यही नै थियो। किन भन्दाखेरि जेनजीलाई कभरको रूपमा प्रयोग गर्ने र तत्पश्चातको चाहिँ तपाईँको चाहिँ जुन हिंसा भयो, त्यसपछि गएर जुन आगजनीहरू भए, अनि त्यसबाट चाहिँ कम्तीमा पनि रिजाइम चेन्ज होइन, सरकार परिवर्तन गर्ने उद्देश्य त्यहाँसम्म थियो। भनेपछि चाहिँ निकास किन निस्किँदैन भनेर भन्दाखेरि चाहिँ निकासको मूल बाधक के हो, हामी त्यो सुरुमै प्रवेश गरेका छैनौँ।
गरेँ। त्यही त, निकासै आएन नि, आन्दोलन यत्रो भयो, मान्छे त्यत्रो मरे,
निकासको चुरो कुरो अथवा मूल बाधक भनेको चाहिँ के राजनीतिक दलहरू मात्रै हो त? पक्कै पनि होइन। के हो त भन्दा हो, के हो त भनेर भन्दाखेरि चाहिँ मूल रूपमा चाहिँ यो संविधानले चाहिँ जुन व्यवस्था गरेका संरचनाहरू छन् नि, ती संरचनाहरूको एक हिसाबले पूर्ण रूपमा क्षयीकरण हुनु नै मूल कारण त्यहाँनिर देखिन्छ।
कहाँ अड्किएको छ?
त्यसले गर्दाखेरि चाहिँ कहीँ न कतै यो संविधानका चाहिँ जुन अप्ठ्याराहरू छन् नि, त्यो अप्ठ्यारा चाहिँ मूल कारण नै हो निकास नहुनुको पछाडिको। र आज के गरियो, त्यत्रो चाहिँ 2 दिनको चाहिँ मुभमेन्ट भयो होइन, 23 गतेको मुभमेन्ट भयो भने 14 गतेको 24 गतेकोलाई हामी विध्वंस नै भनेर भन्छौँ। त्यो विध्वंसले मात्रै के गर्यो, केपी ओलीको सरकारलाई परिवर्तन मात्रै गर्यो, त्योभन्दा थप केही पनि गरेन। अर्थात् संविधानलाई, त्यही संविधानलाई एज it is राख्नु भनेको के हो भने मुद्दालाई जसका तस कुनै निकास नदिने हो भन्ने कुरा त्यहीँबाट स्पष्ट हुन्छ।
यो कसले गरेको थियो त यो डिजाइन? जस्तो यो खास हुनुपर्ने के थियो भने जेनजीले आन्दोलन गरे, 4 बजेपछि हाम्रो नियन्त्रणमा छैन, हामी निस्क्यौँ भनेर उनीहरू निस्किसकेपछि विध्वंस चाहिँ बेलुका 4 बजेबाट सुरु भयो र 24 गते उथलपुथल भयो।
हो,
हामीले धेरै पटक चर्चा गरेका थियौँ। जेनजीको माग सर हेर्ने हो भने त उनीहरूले केपी ओलीको राजीनामा पनि मागेका थिएनन् पहिला त, होइन?
थिएन थिएन थिएन
उनीहरूले मागेको भनेको सामाजिक सञ्जाल फिर्ता थियो, भ्रष्टाचार नियन्त्रण थियो, अनि दलहरूको जुन सिन्डिकेट छ बुढा नेताहरूले ओगटेको त्यो चाहिँ त्यहाँबाट चाहिँ बुढा नेताहरूलाई विस्थापित गर्नु थियो, राइट म्यान राइट प्लेस भन्ने यिनीहरूका कुरामा सरकार परिवर्तनको काहीँ गन्धै थिएन क्या।
थिएन।
राजीनामा दियो केपी ओली पनि थिएन।
थिएन
जब केपी ओलीको दमन बढ्दै गयो, सरकारको दमन बढ्दै गयो, त्यसपछि थपिएका कुरा थिए। अनि कहाँबाट यी कुराहरू आए, कुन डिजाइनमा लैजान खोजिएको थियो, त्यो डिजाइनसम्म किन पुर्याउन सकिएन र कहाँ अहिले अड्किया छ, यहाँ छ कि कुरो?
हो। अहिले अड्केको भनेको मूल रूपमा जो चाहिँ नेपालमा चाहिँ इन्टरनेसनल प्लेयर्सहरू छन् नि, त्यो इन्टरनेसनल प्लेयर्सहरूको चाहिँ इन्ट्रेस्ट बाजिरहेछ। किनभने
त्यो पुर्याउने ठाउँमा चाहिँ पुर्याउन नसकेका हो त्यो डिजाइनरले, इन्ट्रेस्ट बाजिँदा।
सक्दै सक्दैन, इन्ट्रेस्ट बाजिँदा सक्दै सक्दैन। किनभने कोसिस गर्यो, कोसिस गरिसकेपछि चाहिँ उसले चाहिँ त्यो किनारसम्म जहाँसम्म उसले पुर्याउनु पर्ने नि त्यहाँ पुर्याउन उसलाई चाहिँ बाधामाथि बाधा आइलाग्यो।
यो उसले अनुमान आकलन केही गरेको थिएन, त्यस्तो गरेको थियो।
अनि गरेको थियो अनुमान आकलन उसले गरेको थियो, त्यही भएर त दबाबमा राखिरहेको थियो नि त। विशेष गरेर त्यसलाई दबाबमा राखेको कसलाई त भन्दाखेरि इन्डियालाई। तपाईँ 6-8 महिनादेखि हेर्नुभयो भने अमेरिकनहरूले कसरी इन्डियालाई चाहिँ दबाबमा राखिरहेको थियो। त्यो दबाबमा राख्नुको पछाडि कारण के हो भन्दाखेरि चाहिँ मैले साउथ एसियामा एक्सन लिँदै गर्दाखेरि चाहिँ त बाधकको रूपमा चाहिँ आउनु हुँदैन है भनेर दबाबमै राखायो हो नि। तर दबाबमा राख्दै राख्दाखेरिमा पनि इन्डिया त विशाल देश हो नि त, चौथो इकोनोमी हो नि त, उसले त्यो दबाबलाई पूर्ण रूपमा चाहिँ स्वीकार गर्न सकेन। त्यो दबाबलाई उसले रेसिस्ट गर्नतिर गयो। रेसिस्ट गर्न जाँदै गर्दाखेरिमा चाहिँ अप्ठ्यारो स्थिति त्यहाँनिर आइलागेको
अब जस्तो यो डिजाइन बन्यो, तपाईँले भनेअनुसार यो डिजाइन चाहिँ एउटा किनारासम्म पुर्याउनु पर्ने थियो।
हो।
यो डिजाइनर अमेरिका हो, पश्चिमा हो, यो क्लियर हो, दुविधै छैन।
त्यसमा कुनै दुविधै छैन, दुविधै छैन।
अनि बाधक बन्या चाहिँ इन्डियन शक्ति हो अथवा चाइनिज शक्ति हो
एकजना इन्डियनको नै आजको संस्थापन हो बाधक भनेको चाहिँ,
र होइन? र
र त हुँदै हुँदैन नि।
भनेको संस्थापन भनेको मोदी प्रशासन मात्रै बाधक हो।
एक्ज्याक्टली
अनि अहिले ठ्याक्कै इन्डियामा पनि लगभग त्यस्तो स्थिति देखियो र हिजो मात्रै अमित शाहले भनेका छन् कि जसरी नेपालमा चाहिँ जेनजी आन्दोलन सफल भयो, इन्डियामा हामी सफल हुन दिन्नौँ र इन्डियामा सफल हुँदैन।
देखियो,
यो के इन्डिया पनि यही घेरामा छ भन्ने कुरा त्यहाँको अहिलेको मोदी प्रशासनले बुझे हो अथवा के?
मजासँग बुझेको छ। इन्डियामा पनि गराउनु खोजेको यही हो, तर इन्डियामा सम्भव हुँदैन।
किन हुँदैन?
किन भन्दाखेरि इन्डिया विशाल देश छ, एक चौथो इकोनोमी हो, र सबैभन्दा महत्त्वपूर्ण नरेन्द्र मोदीले विगत 10 वर्षमा चाहिँ जो चाहिँ जेनजी मुभमेन्ट भनेको चाहिँ त एउटा आक्रोश हो नि त, एउटा आवेग हो नि त सरकारप्रतिको। त्यो आक्रोश र आवेग हुने परिस्थिति नै दिएका छैनन्।
ए भनेपछि नेपालका नेताहरूले चाहिँ त्यो वातावरण तयार पारिदिनु अर्को एउटा दुःखद कुरा थियो होइन?
एक्ज्याक्टली, किनभने हाम्रो त नेताहरूको नालायकीपनले हो नि त यो आएको। त्यसले गर्दाखेरि इन्डियामा चाहिँ त्यो स्थिति छैन। पहिलो, इन्डियामा मात्रै गर्न खोजेको के हो भन्दा रिजाइम चेन्ज होइन, रिजाइमको डिग्रेडेसन भनेर भन्छ के। अर्थात् नरेन्द्र मोदीको चाहिँ जुन वैश्विक छवि छ नि, एउटा चाहिँ ओल्ड लिडरको, त्यो छविलाई चाहिँ डिग्रेड गर्ने हो, डाउनफल गर्ने हो कि त्यतिसम्म गर्न सक्छ। त्यो चाहिँ डिजाइनरको चाहिँ स्पष्टता सक्छ, तर त्यहाँनिर रिजाइम चेन्ज गर्न चाहिँ सक्दैन।
भनेको नरेन्द्र मोदीले चाहिँ ड्यामेज गर्न सक्छ। नेपालमा रिजाइम चेन्ज भएको हो र कसरी भयो त?
नेपालमा रिजाइम चेन्ज हो नि त।
संविधान उही छ, सत्ता उही छ, प्रणाली उही छ।
होइन, तपाईँको होइन भन्नलाई पो बाहिर देखाउनलाई पो उही छ त। संविधान त आज एक हिसाबले कोमामा छ नि त।
अब प्रधानमन्त्री सुशीला कार्की भन्नुहुन्छ म नियम कानुन र संविधानभन्दा पर गएर काम गर्नै सक्दैन, म जेनजी चिन्दै चिन्दैन, को हुन् जेनजी थाहै छैन।
होइन, एज ए सिभिलियनको रूपमा उहाँले भन्नुहुन्छ त्यो उहाँको राइट हो र उहाँको ड्युटिज पनि हो।
त्यसो भए तपाईँ भनिदिनुहोस् त, अहिले सरकार चाहिँ जनताको छ कि सेनाको छ नेपालमा?
अहिले जनताको सरकार भन्दा पनि चाहिँ अदृश्य रूपमा चाहिँ सरकार कसैको छ, त्यो कसैको भनेर भन्दाखेरि पनि अब सेनाको पनि ब्याकिङ त छ, त्यसमा दुई मत छैन, तर एज सच चाहिँ यो सिभिलियन सरकार भनेर चाहिँ भन्न सक्ने स्थिति छैन।
कसको हो त्यो? सेना हो?
किनभने सिभिलियन सरकार हुनलाई संविधान सम्मत चाहिँ हुनुपर्ने हुन्छ। यो संविधान सम्मत सरकार त होइन नि त।
त्यो अदृश्यमा को छ?
होइन, त्यो अदृश्यमा त धेरै प्लेयरहरू छन् नि त नेपालमा, नेसनल इन्टरनेसनल सबै प्लेयरहरू छन् नि त। त्यो प्लेयरहरू त तपाईँको चाहिँ अब खोतल्दै जाने हो भने त कति निस्किन्छन् त्यो बारेमा त हामीले धेरै बहस पनि गरिसकेका छौँ होइन। प्लेयरहरू प्रष्ट रूपमा 3वटा प्लेयर हो नेपालको कन्टेक्समा चाहिँ। उत्तरी छिमेकी अलि कमजोर छ नेपाल मामलामा,
कमजोर भएको कि उसको ध्यान नभएको,
होइन, उसले नेपालमा चाहिँ त्यति ध्यानै नदिएको र उसले आफ्नो उपस्थिति पनि त्यति जनाउन नसकेको र नेपालमा चाहिँ उसले इन्भेस्टमेन्ट गर्न नसकेको। यहाँ किनभने इन्भेस्ट गर्नु पर्यो नि त।
चासो पनि नभएको उसको।
होइन, चासो त छ नि, चासो त तपाईँको चाहिँ दैलोमा चाहिँ तपाईँको चाहिँ न्याटो प्लस आइसकेपछि त चासो नहुने त कुरै भएन नि त।
अनि तर जो शक्ति संसारकै सुपर पावर बन्दैछ, पहिलो सुपर पावर बन्ने तयारीमा छ, घोषणा हुन बाँकी होला, त्यो शक्तिले किन नसक्या त? नेपाल जो आफूसँग टाँसिएर बसेको छ, सुरक्षाको मामलाले पनि अत्यन्तै खतरनाक बन्न सक्छ नेपाल। तिब्बतको मामला भन्नुहोस्, तिब्बत लाई तलमाथि भयो भने सिङज्याङलाई त्यस्तै हुनेवाला छ, उसको त फेरि लहरो तान्दा पहरो घर्किने अवस्था छ, ऊ राम्रै बुझ्या होला।
बुझेको छ।
तर चासो अथवा ध्यान अथवा यहाँ शक्ति खर्च किन गरिरहेछ?
उसले उसको बुझाइ अब के हो भने अब हामीले त उसको बुझाइलाई चाहिँ एउटा भनौँ न घटनाक्रमहरूको आधारमा मात्रै चाहिँ व्याख्या र विश्लेषण गर्न सक्छौँ। जस्तो खम्पा विद्रोहको बारेमा उसको जुन स्टेटमेन्ट हो नि, त्यहाँबाट चाहिँ बुझ्नुपर्छ कि चाहिँ अब के गर्दैछ भन्ने कुरा। उसले खम्पा विद्रोहमा चाहिँ उसले प्रष्ट रूपमा चाहिँ नेपालको किङलाई भन्यो, के भन्यो भन्दाखेरि तिमीहरूले दबाउँछौ कि हामी आएर दबाउँ भनेर भन्यो खम्पा विद्रोहलाई चिनले। 1974 को कुरा हो
अनि त्यही परिणति अब बेहोर्ने हो।
है। सुन्नुहोस् न, मैले भने यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि चाइनिजहरू चाहिँ सफ्ट पावर थ्रु चाहिँ नेपाललाई ह्यान्डल गर्नुभन्दा पनि चाहिँ अल्टिमेटली पऱ्यो भने चाहिँ हार्ड पावर थ्रु नेपाललाई ह्यान्डल गर्नुपर्छ भन्ने खालको त्यो स्टेटमेन्टले प्रुभ गर्छ कि। त्यस कारण चाहिँ अहिले पनि सफ्ट पावरमा उसले ध्यान नदिनु हो र अल्टिमेटली पऱ्यो भने चाहिँ हार्ड पावर नै युज गर्छु भन्ने खालको चाहिँ जुन उसको चाहिँ मनसाय देखिन्छ नि, चाहे त्यो त हाम्रो चाहिँ हुम्लाका चाहिँ सिमानादेखि लिएर चाहिँ त्योभन्दा चाहिँ 8 किलोमिटर अगाडि चिनिया भूभागमा उसले चाहिँ जसरी चाहिँ तैनाथी गर्यो भनेर चाहिँ बाहिर चाहिँ न्युजहरू आइरहेको छ नि, त्यस
चिनिया सेना नेपाल चीन सीमामा अथवा नेपाली भूमिमै आएर आफ्नो हरकत गर्न थाले हो, सत्य हो।
नेपाली भूमिमा होइन, उसले आफ्नै भूमिमा हो, आफ्नै भूमिबाट चाहिँ आफ्नो भूमिलाई चाहिँ सुरक्षा गर्नुको लागि ऊ आफ्नै भूमिमा छ, नेपाल भूमिमा आएको होइन।
नेपालको अहिलेको अस्थिरता अथवा नेपालको राजनीतिक जुन हरकत छ त्यसलाई मध्यनजर राखेर हो।
त्यसैलाई मध्यनजर राखेर उसले हार्ड पावरलाई नै चाहिँ एज अ सोल्युसनको रूपमा हेरिरहेको जस्तो चाहिँ देखिन्छ, जुन हाम्रा लागि चाहिँ निकै नै खतरनाक हो। त्यसमा चाहिँ हामीले यसलाई अत्यन्त गम्भीरतापूर्वक चाहिँ हेर्नुपर्नेछ। जे जति चाहिँ घटनाक्रमहरू नेपालमा घटिरहेका छन् यसले त असर गर्ने भनेको त हामीलाई त प्रत्यक्ष असर नै गरिरहेको छ भने परोक्ष र चाहिँ राष्ट्रिय सुरक्षाका दृष्टिले त दुवै छिमेकीलाई त निकै नै गम्भीर चाहिँ यसले असर पुर्याउनेवाला छ नि त। त्यो भएको कारणले गर्दाखेरि हामी अप्ठ्यारो परिस्थितिमा छौँ। यो के हो भन्दाखेरि त्रिपक्षीय चाहिँ एक हिसाबले चाहिँ द्वन्द्वको चाहिँ शिकार र अन्तिममा गएर भारतभन्दा पनि चाहिँ जुन दुईवटा चाहिँ सुपर पावर भनेर भनौँ न, इमर्जिङ सुपर पावर चीन र त्यसपछि गएर एक्जिस्टिङ सुपर पावर चाहिँ युनाइटेड स्टेट, यिनीहरूको बिचको चाहिँ द्वन्द्वले कतै हामीलाई चाहिँ भयङ्कर चाहिँ दुर्घटनातिर लिएर जाने त होइन भन्ने खालको स्थिति चाहिँ निर्माण भएकोमा चाहिँ आज सबै नेपालीहरूले सचेत भएर चाहिँ बुझ्नुपर्ने स्थिति छ कि हामीले अब के गर्दा ठिक के गर्दा बेठिक, त्यतातिर जानै पर्ने स्थिति चाहिँ देखिन्छ। र यो गाँठो फुकाउनको लागि कम्तीमा पनि हामीले सुरुदेखि बोल्दै आइरहेको कुरा के हो त भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ नेपालको एकता, नेपालीहरूको एकता र नेपालका विभिन्न पक्षहरू जुन छन् नि, हरेक ठुलो सानो पावर सेन्टर सबैलाई चाहिँ तपाईँको एकोमोडेट गरेर तपाईँको एउटा नेसनल इन्टिग्रेसनको चाहिँ फ्रेमभित्र गइएन भने र हामीले जसरी चाहिँ आज निषेधको राजनीति गरिरहेका छौँ त्यो निषेधको राजनीतिलाई कम गर्नुको सट्टा अझ बढाउने स्थितिमा गइरहेको छ। आजको सरकारको रवैया हेर्दै गर्दाखेरिमा पनि दलहरूलाई चाहिँ एकोमोडेसन गर्न खोज्ने तर त्यो स्पेस पनि नदिने र त्योभन्दा अझ अगाडि जाँदाखेरि दलहरूले चाहिँ जसरी चाहिँ हिजोको चाहिँ एउटा शक्ति हो नि संवैधानिक राज संस्था भनेको, त्यसलाई जुन तहमा निषेध गर्यो नि, त्यो निषेध गर्दै गर्दाखेरिमा चाहिँ विदेशीहरू नेपालमा खेल्छन् भन्ने कुरा चाहिँ त्यो सबैलाई हेक्का हुनु पर्थ्यो। जति हाम्रा राष्ट्रिय शक्तिहरूका बिचमा चाहिँ अन्तर्द्वन्द्व हुन्छ, जति हाम्रा राष्ट्रिय शक्तिहरूका एक आपसका बिचमा निषेधको राजनीति हुन्छ, त्यति बेला चाहिँ त्यो विदेशीहरू त छिरि नै हाल्छन्। त्यसमा त्यसलाई रोक्नको लागि पहिला हाम्रो नेसनल इन्टिग्रेसन्स भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी नेपालीहरूको बिचको एकता, चाहे जुन जुन शक्तिको रूपमा चाहिँ जो जो जहाँसुकै रहउन्, हामी एक भयौँ भने चाहिँ यी सबै कुराहरूलाई हामी रोक्न सक्छौँ। आज त परिस्थिति यस्तो भएको छ कि गैर राजनीतिले राजनीति चाहिँ ह्यान्डल गरिरहेको स्थिति छ अनि यसले निकास दिन्छ भनेर चाहिँ तपाईँ हामीले चाहिँ सोध्छौँ भने चाहिँ हामीले राजनीति केही पनि नबुझेको हुन्छ उमेशजी। त्यस कारण चाहिँ यो निकास दिनका लागि होइन, जस्ट फर यो एउटा चाहिँ ट्रान्जिसन्सलाई चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ यो सरकार बन्या हो।
अब जस्तो नि अहिले जे भयो 23 भदौ 22 गते एउटा अवस्था थियो, भदौ 23 गतेपछि अर्को अवस्था छ र हामी अर्को अवस्थामा प्रवेश गरेका छौँ।
हो।
यसलाई अर्को भाषामा भन्ने हो भने नयाँ अध्यायमा हामी छौँ। भदौ 23 र 24 फरक ढङ्गले व्याख्या, तर मकसद एउटै होला सायद।
23को कभरमै 24 भएको छ,
अनि 23ले चाहिँ तख्ता प्लट गर्न सक्दैन थियो, सरकार परिवर्तन गर्न सक्दैन थियो,
सक्दैन थियो। 24 23कै जगमा भएको छ, कभर त 23 नै हो नि।
भएको छ। 23 नै हो,
अहिले जे भएको छ त्यो पूर्ण भएको छैन। त्यो पूर्ण नहुनुको कारण तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय शक्तिहरूको टकराव, होइन र?
हो
अब पूर्ण गराउने खेलमा एउटा शक्ति लाग्छ र यसलाई रोक्ने खेलमा अर्को शक्ति लाग्छ।
लाग्छ।
त्यति बेला नेपालमा के हुन सक्छ?
होइन, त्यति बेला हुने भनेको अन्ततोगत फेरि नै चाहिँ हिंसा र द्वन्द्व नै हो नि,
अझै बाँकी छ त्यो।
बाँकी छ नि, यो त सुरुवात मात्रै हो नि।
अनि सरकारी अड्डा अदालत जले, सर्वोच्च जल्यो, सिंहदरबार जल्यो, सरकारी भवनहरू खरानी भए, नेताका घर जले, पार्टी कार्यालय जले, त्यत्रो जनधनको क्षति भयो। अब जलाउन के बाँकी छ? अब जनताको घर बाहेक, जनताको निजी सम्पत्ति बाहेक अब जलाउन के बाँकी छ र अझै गर्नुपर्ने के छ?
सुन्नुहोस्, 23 र 24 को नेपालको यो जुन घटना भयो यसले नेपालको राजनीतिलाई विघटन गर्यो। पहिला यसरी बुझ्नुहोस्, राजनीतिलाई विघटन गर्यो। राजनीतिलाई विघटन नगरेको भए राजनीतिले नै राज्य सत्ता सञ्चालन गर्थ्यो। आज गैर राजनीतिले राज्य सत्ता सञ्चालन गरेको छ, त्यसकारण राजनीति विघटन भयो। यो त तपाईँको अगाडि प्रमाण छ नि त। अब समाज विघटन हो यसपछिको, तपाईँहरूले बुझ्नु भएकै छैन। अब दोस्रो चरण भनेको समाज विघटन हो। अब उमेशजी र मेरो घर चाहिँ सीमा सात सिमानामा छ भने अब उमेशजीको घरमा मैले ढुङ्गा हान्ने हो, मेरो घरमा उमेशजीले ढुङ्गा हान्ने हो, लैजाने त त्यता हो नि त। हामी जहिले पनि के चाहन्छौँ भन्दाखेरि कुनै पनि परिवर्तन भयो भने अब चाहिँ हाम्रा चाहिँ सुदिनहरू आउन थाले है, अब देश ट्र्याकमा जान थाल्यो है भनेर चाहिँ हामी त्यसरी सोच्छौँ। हरेक परिवर्तन हामी त्यही सोच्दै आयौँ।
प्रत्येक पटक हामी त्यही सोध्दै आयौँ।
हरेक परिवर्तनपछि चाहिँ हामी गलत ट्र्याकमा चाहिँ हिँडिरहेका छौँ भन्ने कुरा कहिले पनि व्याख्या र विश्लेषण गरेनौँ र अझ ती कुराहरू अझ आउँदै जानेछन्। किनभने हरेक 10 वर्षमा चाहिँ उमेशजी किन नेपालमा चाहिँ परिवर्तनको चाहिँ एउटा बाछिटा आउँछ र परिवर्तनको एउटा सङ्घारमा पुग्छ, त्यो त हामीले बुझ्नुपर्ने होला नि त। भन्दा प्रत्येक 10 वर्षमा, 12 वर्षमा, 15 वर्षमा एउटा जेनेरेसन चेन्ज हुन्छ। त्यो नयाँ जेनेरेसनको छुट्टै किसिमको चाहिँ एसपिरेसन्सहरू हुन्छ, उसको छुट्टै किसिमका चाहिँ डिमान्डहरू हुन्छन्, उसको छुट्टै किसिमको चाहिँ मनोभावहरू हुन्छ। त्यसलाई तपाईँको एक्जिस्टिङ स्ट्रक्चरको चाहिँ राज्य सत्ताले त धान्न सक्दैन, नसक्ने भएपछि त्यसले गुनासो राखिरहेको हुन्छ, त्यो आइरहेको हुन्छ। समस्या कहाँनिर रहेछ त?
त्यो हामी कहाँ मात्रै हो कि मानव सभ्यता भएको त जहाँसुकै त्यो होला नि त।
राज्य सत्ता यो संसारभर होइन, यो संसारभरकै समस्या हो।
तर अरूले कसरी यसलाई चाहिँ
सुन्नुहोस् न, यो संसारभरकै समस्या हो। यो संसारभरको समस्यालाई
अरूले कसरी सम्बोधन गर्छन् र हामी किन सम्बोधन गर्न सक्दैनौँ?
होइन होइन होइन, सम्बोधन त कहाँ भएको छ त नि, आज त संसारै जलिरहेको छ नि त। यो हेर्नुहोस् त, ग्लोबल ट्रेन्ड हो नि यो। जेनजी मुभमेन्ट भनेको त ग्लोबल ट्रेन्ड हो नि यो। हामी कहाँमा चाहिँ 22 र 23 र 24 गते भइसकेपछि त्यसपछि थप 3वटा देशमा यो त्यसले तख्ता प्लट गरिसक्यो। माडागास्करको त राष्ट्रपति नै देश छोडेर हिँड्ने स्थितिमा पुग्यो।
हो।
यो के हो भन्दाखेरि चाहिँ वैश्विक ट्रेन्ड हो यो। यो वैश्विक ट्रेन्डले के देखाइरहेको छ भन्दाखेरि आजको चाहिँ जुन ज्ञान प्रणाली छ, यो ज्ञान प्रणाली अहिलेको समस्याहरूलाई समाधान गर्न सक्दैन। मूल समस्या यहाँनिर छ। त्यस कारण चाहिँ ज्ञान प्रणालीमै तपाईँले चाहिँ पुनर्विचार गर्नु भएन भने यो समस्याहरू निरन्तर अगाडि बढिरहेको हुन्छ। त्यस कारण चाहिँ अहिले हामीले पाश्चात्य ज्ञान प्रणालीले विश्वलाई चाहिँ एउटा सुख शान्त र चाहिँ अर्डरमा राख्न सकेन। त्यस कारण त्यसको विकल्पमा चाहिँ जुन वैकल्पिक ज्ञान प्रणाली हो, वैकल्पिक ज्ञान प्रणालीमा चाहिँ अहिले संसारभर चाहिँ विशेष गरेर चाहिँ एसियन राष्ट्रहरू त्यसमा काम गरिरहेको छ, अफ्रिकन राष्ट्रहरूले त्यसमा काम गरिरहेको छ, ल्याटिन अमेरिकाले त्यसमा काम गरिरहेको छ, पश्चिम युरोप र चाहिँ तपाईँको नर्दर्न अमेरिकाहरू मात्रै त्यही आजको जुन वैश्विक ज्ञान प्रणाली छ त्यसैमा बसिरहेको छ। र उनीहरूको जुन समाज छ, जुन संरचना छ, त्यसलाई पनि यसले धान्न सक्दैन। हेर्नु, संसारभरबाट यो जान्छ, यो ट्रेन्ड जान्छ र अन्तिममा गएर पश्चिम युरोप र अमेरिकामा गएर ठोक्किन्छ र त्यहाँ गएर यो टुङ्गिन्छ। त्यसैले गर्दाखेरि चाहिँ
भने यो यहाँबाट उत्पत्ति भएको कुरा होइन।
होइन, यहाँबाट हुँदै होइन उत्पत्ति भएको।
त हामी सामान्य आँखाले हेर्दा चाहिँ नेपालको आन्तरिक कलह, आन्तरिक राजनीति, यहाँको नेताहरूको चाहिँ नातावाद, कृपावाद, गुटवाद, होइन, यहाँको नेताहरूको दलवाद, यहाँका नेताहरूको आफ्नो अवसरवाद लै जनताले अस्वीकार गरेको रूपमा हेऱ्यो नि त।
न न न उमेशजी, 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 उनीहरूलाई नालायकी बनाएको पनि त्यही ज्ञान प्रणालीले हो नि त। यसरी बुझौँ के हो, उनको नालायकी, उनको कुकृत्यका कारणले गर्दाखेरि 23 र 24 भयो। यो मुद्दालाई फेरि हामीले अन्यत्रतिर नबढौँ, होइन, अन्यत्रतिर नबढौँ।
सतहमा त यो देखिया छ नि।
उनीहरूलाई कुकृत्य र नालायक बनाउने के हो? यही व्यवस्था होइन।
यही संविधान भइन्जेलसम्म चाहिँ तपाईँका पूर्व प्रधानमन्त्रीहरू त्यो संविधानमा आश्रित भएका जति पनि चाहिँ नेतृत्व छ कसैले छुन सक्छ? सक्यो सुशीला कार्कीको सरकारले छुन?
त्यहाँ आउँदैछु कि म त्यहाँ आउँदैछु।
त्यस कारण मैले भन्नु खोजेँ भने आजको जुन एक्जिस्टिङ ज्ञान प्रणाली छ यसले धान्न सकेन विश्वलाई।
तर नि डाक्टर साहब, हामी नै होइन र यत्र यत्र भोल्युमहरू विश्वविद्यालयमा पढाउने, प्रशिक्षण दिने, लोकतन्त्र, प्रजातन्त्र, मानव अधिकार विश्वव्यापी यो सबै संसदीय व्यवस्था यो सबै सिकाउँदै आयो होइन र यो कहाँनिर?
अनि 20औं शताब्दीसम्म यसले काम गरेको थियो, 20औं शताब्दीसम्म यसले काम गरेको थियो। 21औं शताब्दी आइसकेपछि यसले काम गर्न नसकेको। अब हामीले यसलाई पुनर्विचार गर्नुपर्ने थियो। पुनर्विचार नगर्दै गर्दाखेरिमा चाहिँ जुन हाम्रो उत्पादन भइरहेको छ त्यो उत्पादनले चाहिँ यथार्थ त बुझ्न पाइरहेको छैन।
अनि पुनर्विचार चाहिँ हामी नेपालले मात्रै गर्न सक्छौँ डाक्टर साहब। जस्तो हामी चाहिँ योबाट विच्छेद भएर, आइसोलेट भएर अब तिमीहरूसँग हामी जोडिँदैनौँ, तिमीहरूका अर्थतन्त्रसँग हाम्रो अर्थतन्त्र जोडिँदैन, तिमीहरूका मानवाधिकारसँग हाम्रो मानवाधिकार जोडिँदैन, तिमीहरूको डेमोक्रेसीसँग हाम्रो डेमोक्रेसी जोडिँदैन, हामी छुट्टै छौँ, हामी छुट्टै ग्रहका प्राणी हौ भन्ने तरिकाले नेपाल आइसोलेट भएर जस्तो वर्ल्ड ब्याङ्क, एडिबी होइन, यस्ता यस्ता तत्त्वहरूबाट चलेको छ नि हाम्रो देश त, त्यहाँबाट विच्छेद भएर नेपाल आफ्नो ढङ्गले अगाडि बढ्न सक्छ?
होइन नि, मैले विच्छेद हुने भनेर भनेकै होइन नि। तपाईँको वैश्विक रूप पनि विच्छेद हुन खोजिरहेको छ भने तपाईँले आफ्नो किता क्लियर गर्नुहोस् मात्रै भने हो।
किता क्लियर गरिएन भने के हुन्छ?
किता क्लियर गरेन भने त हामी मासिन सक्छौँ।
गर्दा पनि मासिने, नगर्दा पनि मासिने अवस्था।
होइन, गर्दा मासिने भन्ने कुरा होइन। तपाईँले किता क्लियर के भने वैश्विक रूपमा चाहिँ आज एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वतिर गइरहेको छ भने बहुध्रुवीय विश्वसँग चाहिँ हामी किन कम्युनिकेसनमा जाँदैनौँ, किन उनीहरूको इन्टरेक्सनमा जाँदैनौँ? समस्या यहाँनिर हो नि त।
अनि हो म भन्दैछु, उत्तर र दक्षिणमा भीमकाए सुपर पावर बनिरहेका दुईटा छिमेकी हुनु हाम्रो लागि सौभाग्य कि दुर्भाग्य?
दुईवटा हाम्रो होइन, यसलाई चाहिँ प्रयोग गर्न सकेको अवस्थामा चाहिँ ठिक ढङ्गबाट ह्यान्डल गर्न सकेको अवस्थामा यो हाम्रो लागि चाहिँ अवसर हो, यो देशका लागि अवसर हो। तपाईँले आफ्नो सत्ताको दुनो मात्रै सोझाउनुतिर लाग्नुभयो भने यो हाम्रो लागि दुर्भाग्य हो,
हाम्रो दुर्भाग्य भइरहेछ है आजसम्म।
दुर्भाग्य भइरहेको छ। किनभने नेसनलाई केन्द्रमा राख्दै राखिएन नि त, सत्तालाई केन्द्रमा राख्दाखेरि नै यो स्थिति निर्माण भएको हो नि त आजको।
यहाँ हुनु नै हाम्रो दुर्भाग्य भयो। बडा महाराज राजनारायण शाहले भने जस्तो हामी दुई ढुङ्गाको तरुल भएर च्यापिने अवस्था पनि त आयो नि।
न प्लिज, होइन होइन, तपाईँ गलत गर्नु
फेरि दुईटा छिमेकी उत्तर र दक्षिणमा फरक फरक व्यवस्था छ क्या।
होइन, तपाईँको गलत नीति हुन्छ, गलत अभ्यास हुन्छ भने त च्यापिनु नै हो नि।
होइन, यसो भयो नि डाक्टर साहब, कहिले हामी चिनमा पानी पर्दा नेपालमा छाता ओढ्यौँ, कहिले हामी इन्डियामा पानी पर्दा नेपालमा छाता ओढ्यौँ, त्यो दुइटै पानीले हामीलाई भिजाउन थालेपछि हामी पश्चिमाको छाता ओढ्न थाल्यौँ। हामी आफ्नो छातामा भर नपरेर छिमेकीका छाता ओढ्यौँ, छिमेकीका छातामा पनि भर नपरेर अझै परको छिमेकीको छाता, अझै परको मित्रको छाता ओढ्दा यस्तो भएको हो।
यही नै विडम्बना हो। हाम्रो छाता त थिँदै थियो त, पृथ्वीपद के हो त?
खै त हाम्रो छाता
तपाईँको त्यो चाहिँ नलेज सिस्टमले बिफोर जेन्जी मुभमेन्टसम्म त देश आएको हो त, अर्थात् 62-63सम्म त त्यही नलेज सिस्टमले त देशलाई त्यहाँसम्म लिएर आएको हो। जब हामी त्यो नलेज सिस्टमलाई पूर्ण रूपमा इग्नोर गरेर, निषेध गरेर पाश्चात्य ज्ञान प्रणालीको आधुनिक सिस्टममा मात्रै जब गयौँ, यो परिणाम
जेन्जी त्यसैको परिणाम हो।
डेफिनेटली परिणाम हो यो। र यो परिणाम तपाईँहरूलाई लाग्छ जेन्जी आन्दोलन 8-10 वर्ष अगाडिदेखि सुरु भएको थियो भनेर, 8-10 वर्ष होइन, 46 सालको परिवर्तनपछि नेपालमा आजको यो स्थिति निर्माण गर्नको लागि गृह कार्य भएको। यसको भने चाहिँ 3.5 दशकको चाहिँ गृह कार्यले यो परिणाम आएको। त्यसका लामा पृष्ठभूमिहरू छन्। माओइस्ट मुभमेन्टको उपलब्धि के हो? 2046 सालको संसदीय व्यवस्था होइन, त्यत्रो 17,000 मान्छेको चाहिँ मूल्यमा 2046 सालकै संसदीय व्यवस्थामा जानु थियो भने एउटा राजा फालेर त्यसलाई उपलब्धि भन्ने हो। अनि अहिले चाहिँ यत्रो चाहिँ नरसंहार भयो, यसको उपलब्धि के? उही 62-63 पछिको चाहिँ स्थितिमा पुग्नु हो। त्यसमा चाहिँ हामीले चाहिँ जुनलाई अग्रगमन प्रोग्रेस भनेर भनिरहेका छौँ नि, अग्रगमन र प्रोग्रेस भनेको चाहिँ ती एउटा चाहिँ न्यारेटिभ्स र एजेन्डा मात्रै भए, रियल सेन्समा चाहिँ हामी अग्रगमन र प्रोग्रेसमा जान सकेनौँ। हामी झन् अझ प्रतिगमनको स्थितितिर गइरहेका छौँ। अर्थात् सामान्य पनि राजनीतिले नै हो राज्य सत्ता सञ्चालन गर्ने, यति त मिनिमम ज्ञान त हामीमा हुनुपर्ने हो नि त, त्यो त देखिएन।
यही हो अग्रगमन।
त्यसो भए डाक्टर साहब, 22-23 झन्डै 3.5 दशकदेखिको बीजारोपण गरिएको र डिजाइन गरिएको कुरा थियो होइन?
एक्ज्याक्टली।
22 23 24, 23 24 पछि जे भयो नि, एक प्रकारले भन्ने हो भनेपछि बाको ठाउँमा आमा आउनु भएको छ, जेन्जीको माग र जेन्जीको एजेन्डा अनुरूप आउनु भएको छ भनेर भनिएको छ, आउनु भएको छैन त्यो अर्को व्याख्या होला। उहाँ आइसकेपछि जसको जगमा आउनुभयो र जसको रगतको खोलो बग्यो र जसको लासमा टेकेर उहाँ प्रधानमन्त्री बन्न आउनुभयो, ती लास बनाउनेहरू, ती दमन गर्नेहरू, ती प्रतिकार गर्नेहरू माथि यो सरकारले धावा बोल्न नसक्नु, कारवाही गर्न नसक्नु, समातेर जेल हाल्न नसक्नु, हतगडी लाउन नसक्नुको पछाडिको शक्ति को छ? किन केपी ओली र रमेश लेखकलाई सुशीला नेतृत्वको सरकारले पक्राउ गर्न सकेन र त्यो नेतृत्वको सरकारको गृहमन्त्रीले निर्देशन दिँदा पनि प्रहरी किन अच्किरहेछ?
सबैभन्दा महत्त्वपूर्ण कुरा नै के हो त भन्दाखेरि शक्ति को छ भन्ने कुराहरू यसलाई अगाडिदेखि आउनुपर्ने हुन्छ। 46 सालमा मल्लिका आयोगको रिपोर्ट बन्यो, कार्यान्वयनमा आयो, आएन, कुन शक्तिले दिएन।
आएन,
62-63मा रायमाझी आयोग बन्यो, रिपोर्ट आयो, कार्यान्वयन भएन।
भएन।
र अहिले भोलि रिपोर्ट आउँछ हाम्रो कार्की सरको नेतृत्वको टोलीले, होइन, कार्यान्वयन हुँदैन।
गौरीबहादुर कार्की
किन भनेर भन्दाखेरि यसको एउटा सैद्धान्तिक कारण छ। यदि यो बदलिएको राज्य सत्तालाई टिकाउने हो भने त्योभन्दा अगाडि चाहिँ जुन गम्भीर मानवाधिकारका हननदेखि लिएर चाहिँ घटनाका चाहिँ जुन दोषीहरू हुन्छन् नि, आरोपितहरू हुन्छन् नि, तिनीहरूलाई कारवाही गर्नु हुँदैन। यो स्यामुएल पी हन्टिङटनले लेखेका छन् कि तिमीले तिम्रो सत्ता जोगाउने हो भने पहिलाकालाई कारवाही नगर्नु है। 46 साल, 62, 63 र अहिलेको यो 2082को यो जुन घटना हो त्यो कारणले गर्दाखेरि
भनेपछि यदि ओली र लेखकलाई पक्राउ गर्ने हो भने सुशीलाको सत्ता टिक्दैन हो।
मोरलेस
अनि के भयो त परिवर्तन?
हो, के पनि भएन नि। यहाँ मात्रै के गर्न खोजिएको थियो भन्दाखेरि चाहिँ जेएनजीलाई असङ्गठित विद्रोहको चाहिँ मोहरा बनाएर आफूले चाहिँ राज्य सत्ता चाहिँ क्याप्चर गर्नुपर्ने थियो। मोरलेस राज्य सत्ता आज क्याप्चर भएको स्थिति छ, दलहरू आज किनारमा पुगेको स्थिति छ।
दलहरूलाई किनारमा पुर्याउनु पर्ने त्यो आवश्यकता, त्यो बाध्यता र त्यो कारण चाहिँ किनभने दलहरूले त उनीहरूकै काम गरिरहेको थिए, एमसिसी पास गरेका थिए, एसपीपीका लागि प्रयास गरेका थिए, अनि उनीहरूकै अगाडि समर्पण भएका थिए, जे भन्छन् त्यही गरिरहेका थिए, जे माग्छन् त्यही दिइरहेका थिए।
यसमा
भने दलहरूलाई विस्थापित गरेका थिए पनि 72-73 वर्षको ओलीलाई विस्थापित गरेर उहाँभन्दा बुढी सुशीला कार्कीले ल्याउनु पर्ने कारण के थियो?
छैन, होइन, दलहरू र यो सरकारमा फरक छ। दलहरूको सरकार र यो सरकारमा, दलहरूको सरकार भइन्जेलसम्म कम्ती पनि एकछिन नीतिमा उनीहरू बाहिर पनि बोलिरहेको थिए र यहाँ घटनाहरू चाहिँ दृश्य रूपमा देखिने रूपमा चाहिँ घटनाहरू हुन दिएका थिएनन्। तर यो सरकार आइसकेपछि हेर्नुहोस् त खुल्लम खुल्ला रूपमा चाहिँ घटनाहरू त आयो, घटे नि। तपाईँको दलाई लामाले चाहिँ बधाई दियो नि त, फरक यति हो। उनीहरू सर्लक्कै चाहिँ सरेन्डर गर्दैन थिए दलहरू, तर यो सरकार भनेको त यसको त कुनै ब्याकिङै छैन नि त। सरेन्डर गर्नुभन्दा त यसको उपाय छैन नि त। त्यसले यत्रा गतिविधिहरू भइराख्दाखेरि पनि सरकारले किन नियन्त्रण गर्न सक्दैन? त्यसमा चाहिँ फरक छ। दलीय सरकारहरू पूर्ण रूपमा लम्पसार पऱ्यो भने त्यस्तो पूर्ण रूपमा लम्पसार पर्दैन थियो, उनीहरूमा चाहिँ केही इतिहासप्रतिको उत्तरदायित्व थियो। तर यो सरकारमा चाहिँ यो खालको चाहिँ राजनीतिमा चाहिँ इतिहासप्रतिको उत्तरदायित्व हुँदैन। फरक भनेको यो हो। मैले किनभने दलहरू ठिक हुन् भनेर म फेरि त्यो भन्दै छैन, किनभने उनीहरूले गरेका गलत कामका कारणले गर्दाखेरि यो परिस्थिति निर्माण भएको म हजार पटक भन्छु। तर त्यति भन्दै गर्दाखेरिमा पनि कम्तीमा पनि निसनको पक्षमा थोरै भए पनि चाहिँ दलहरू उभिने परिस्थिति चाहिँ उनीहरूको इतिहासले उनीहरूलाई झकझकाइरहन्थ्यो। तर
35 वर्षसम्म दलहरू के अभ्यासमा थिए, दलहरूलाई पनि ठ्याक्कै नाङ्गै पार्ने, सर्लक्कै पार्ने अभ्यास थियो र उनीहरूले नगर्दा बाध्य भएर यो गरिया हो।
अब दुईटा कोणबाट हेरौँ यसलाई। आज विशेष गरेर चाहिँ दक्षिणी र पश्चिमी चाहिँ हाम्रो चाहिँ जुन छिमेकी र चाहिँ हाम्रो मित्र राष्ट्र छन् नि, उनीहरूलाई चाहिँ नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलन घाँडो भएको छ। अब पहिला यसरी बुझौँ, कम्युनिस्ट आन्दोलनलाई विघटन गर्नको लागि पनि यो एउटा प्रक्रियाको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने समहाउ कम्युनिस्ट आन्दोलन र यहाँको प्रजातान्त्रिक आन्दोलनले चाहे त्यो पश्चिमा होस् चाहे चाहिँ त्यो दक्षिणतिरको शक्ति होस्, उनीहरूले भने बमोजिमका सम्पूर्ण कामहरू हुँदैन थिए।
धेरै काम त गर्थे, तर केही त्यस्ता राष्ट्रिय चाहिँ महत्त्वका विषयमा चाहिँ उनीहरूले त्यो काम गर्दैनथे, जसले गर्दाखेरि चाहिँ अब यो जुन पुरानो पार्टीहरू, परम्परागत पार्टीहरू, यिनीहरूलाई विघटनको प्रक्रियामा लिएर जान खोजिएको छ। त्यसका सिम्टमहरू त आइरहेका छन् हैन, विघटनको प्रक्रिया।
अब त्यो हामी जाउँला, त्यो जाउँला।
त्यसमा पनि सबैभन्दा चाहिँ जबरजस्त रूपमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको यो साइजको कम्युनिस्ट पार्टीले उनीहरूको जुन इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्टलाई चाहिँ बाधाका रूपमा चाहिँ आयो, फुलफिल गर्नको लागि बाधाका रूपमा चाहिँ प्रस्तुत भयो। त्यसमा चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलनलाई विघटन गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ कडीको रूपमा चाहिँ कसलाई प्रयोग गरिरहेको छ आज पनि? यदि साँच्चै नै त्यो शक्तिले चाहन्थ्यो भने के ओलीजीलाई चाहिँ कारवाही गर्नलाई चाहिँ कुनै चाहिँ तपाईँको कुर्नु पर्थ्यो र? अब ओलीजी जस्तोको चेहरालाई चाहिँ एमालेको चाहिँ तपाईँको अध्यक्ष बनाइदिइराखिसकेपछि त कम्युनिस्ट आन्दोलन त विघटनको प्रक्रियामा जान्छ नि त। किनभने कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने जुन पार्टी हो त्यो पार्टीले नै कमजोर माथि कमजोर बनाइदिइसकेपछि त बाँकी अरू कम्युनिस्ट पार्टीहरूबाट त त्यो पारै लाग्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ आज नेपाल कम्युनिस्ट आन्दोलनको विघटनको प्रक्रियामा गएको छ र त्यो विघटनको प्रक्रियामा जानको लागि जानी नजानी फेरि ओलीजी त्यसको चाहिँ फेरि मोहरा बन्दै हुनुहुन्छ।
ओली कसरी भने त अब यी सबै कम्युनिस्ट पार्टीहरूलाई 8वटा 9वटा कम्युनिस्ट पार्टीलाई एकीकृत गराएर प्रचण्ड नेतृत्व गरिरहेछन् होइन?
होइन, प्रचण्डको नेतृत्वको कुनै अर्थै छैन, किनभने
अब के भइराखेछ त?
प्रचण्डले कम्युनिस्ट पार्टीको नेतृत्व गर्थे भने 2064 सालमा जुन उनले जनमतसहित आएका थिए उनलाई त्यो दिन अवसर थियो, उनले सक्दैनन् भन्ने कुरा 70 सालको चाहिँ संविधान सभाको निर्वाचनले पुष्टि गर्यो कि उनी कम्युनिस्ट पार्टीको नेतृत्व गर्न सक्दैनन्, कम्युनिस्ट पार्टीलाई एकाकार गरेर लिएर जान पनि सक्दैनन् र उनीमा चाहिँ केही कमजोरीहरू छन्
प्रचण्डमा।
प्रचण्डमा। त्यो कमजोरीहरूका कारणले गर्दाखेरि उनले कम्युनिस्ट पार्टीको नेतृत्व गर्नै सक्दैनन् र कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने भनेको चाहिँ नेकपा एमाले नै हो, जुन एउटा सङ्गठित शक्ति छ देशभर, उसको चाहिँ संरचनागत चाहिँ सङ्गठन छ होइन, त्यो शक्तिले मात्रै चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व गर्ने हो। तर त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ आज जुन पात्रलाई चाहिँ त्यहाँनिर चाहिँ कन्टिन्यू गरिएको छ, जसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन विघटनको सङ्घारमा गएको छ। र
तपाईँ कम्युनिस्ट आन्दोलन विघटनको सङ्घारमा भन्नुहुन्छ, केपी ओली शेरबहादुर बरु कार्यवाहक दिएर पन्छेर सिङ्गापुरतिर लागिसके, काङ्ग्रेसको हामी चर्चा गरौँला। केपी ओली खरानीबाट उठ्छु भनेर कम्युनिस्ट आन्दोलन, त्यसमाथि पनि एमालेलाई जोगाउँछु, एमाले बिना केपी ओली र केपी ओली बिना एमाले सम्भव छैन भन्दै महेश बस्नेतहरू त्यो स्कुलिङबाट आएकाहरू त्यो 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 परिस्थिति निर्माण गर्दैछन्, ओलीले नै एमाले थाम्ने हो भनेर। प्रचण्डले भएका कम्युनिस्टहरूले एक ठाउँमा ल्याएर बरु आफूभित्रका जनार्दन शर्माले साथ छोडे पनि उनलाई डर छैन। हिजो विप्लव वैद्य बाबुरामहरू छोड्दा पनि उनी अरूको अवसर, अर्को अवसर पाएपछि हिँड्दै आए। माधवले झलनाथ छोडेर, केपी त पहिले छोडे, झलनाथ छोडेर प्रचण्डसँग एकीकरण गर्दैछन्। तपाईँ कम्युनिस्ट विघटन हुँदैछ भन्नुहुन्छ, यहाँ नयाँ ढङ्गले कम्युनिस्ट पार्टी स्थापित गर्न खोज्दैछन्, कहाँ यहाँनिर कुरो मिलिरहेन नि।
होइन, यो के हो, नयाँ ढङ्गले कम्युनिस्ट पार्टी त अलरेडी चाहिँ तपाईँको चाहिँ स्थापित भइसकेको थियो त। 3-3.5 वर्ष ओलीको पिरियडमा नेकपा थिएन भने
हजुर, अहिले खेल के भइरहेको त अहिले खासमा?
हो। यो खेल भनेको मूल रूपमा चाहिँ दक्षिणको चाहिँ जुन एउटा नेसनलिस्ट फोर्सेस छ आजको त्यहाँको गभर्मेन्ट लिड गर्ने, उसलाई चाहिँ कम्युनिस्ट र चाहिँ इस्लाम भनेपछि दुईवटा विपरीत हुन् र नेपाल र भारतको सम्बन्ध बिगार्न भनेर र भारतप्रतिको नेपालमा चाहिँ नेगेटिभिटी बढाउनलाई चाहिँ उनीहरूको प्रश्न बुझाइ के भने हिजो दरबारले गर्थ्यो भने पछि त्यसलाई चाहिँ कम्युनिस्टहरूले निरन्तरता दिए। नेपाल भारतको सम्बन्धमा चाहिँ चिसोपन लिएर आउने कम्युनिस्ट नैहरू हुन् उसको बुझाइ। त्यसकारण चाहिँ ऊ नेपालमा चाहिँ कम्युनिस्टहरूलाई चाहिँ विस्थापन गर्न चाहन्छ, जुन उसले भारतमा चाहिँ आफूले गर्दै गइरहेको छ।
भने ओली मार्फत नेपालमा कम्युनिस्ट विघटन गर्ने अर्को खेल हुँदैछ, कसरी कसरी हुँदैछ?
यो खतरनाक खेल किन भन्दाखेरि ओलीको पपुलारिटी आज हेरौँ, भोलि इलेक्सन फेस गर्नु पऱ्यो भने के ओलीको त्यो फेसले इलेक्सन फेस गर्न सक्छ? त्यही फेस लिएर इलेक्सनमा जाने भने त एमालेको त साइज कत्रो हुन्छ, यति विचार गर्नुहोस्। त्यो भएपछि त कम्युनिस्ट आन्दोलन त स्वतः विघटन भएर जान्छ नि त। एउटा त्यो डिजाइनमा, त्यो रणनीतिमा चाहिँ फेरि खेल्ने उनीहरू नै हो। ओलीजीलाई राम्रो घेरा लगाइदिएको छ, त्यो घेराले ओलीजीलाई नछोड्नको लागि दबाब दिइरहेको छ। तर आम चाहिँ कम्युनिस्ट आन्दोलनको शुभेच्छुकहरू के भन्छन्, ओलीजीले छोडिदिएर जोसुकै आए पनि कम्युनिस्ट आन्दोलन नेपालमा नमरोस् भन्ने चाहन्छ।
किनभने नेपालमा अझै 10 वर्ष कम्युनिस्ट आन्दोलनको खाँचो छ।
ओलीले विघटन गर्ने कम्युनिस्टलाई प्रचण्ड माधवले जोगाउन सक्दैनन्।
सक्दैन, उनीहरूमा त्यो हैसियतै छैन नि, त्यो हिम्मतै छैन र पिपुलले पत्याउँदै पत्याउँदैन, समस्या त्यो हो नि त। र उमेशजी, मैले कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ भन्ने दुई तिनवटा चाहिँ मेरा चाहिँ जस्टिफिकेसन्सहरू छन्। किन भन्दाखेरि नेपालमा जुन खालको चाहिँ समाज विघटनको चाहिँ विष रोपिएको छ त्यसलाई एउटा हदसम्म चाहिँ नियन्त्रण गर्ने भनेको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले हो। आज जातीय नाममा, तपाईँको धार्मिक नाममा, क्षेत्रीय नाममा चाहिँ जुन एउटा चाहिँ विखण्डनको चाहिँ जुन प्रक्रियाहरू चाहिँ समाजमा देखिएको छ नि, त्यसलाई कम्तीमा पनि नेपालको कम्युनिस्टले एकीकृत गरेर चाहिँ त्यो विखण्डनलाई चाहिँ रोकिरहेको थियो। र जुन शक्तिले चाहिँ यो देशमा आफ्नो पहुँच र प्रभाव चाहन्छ उसले त अन्ततोगत्वा समाज विघटन हो नि त। त्यो समाज विघटनको लागि नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलन बाधक छ भन्ने कुरा उसले निष्कर्ष निकालेको छ। त्यस कारण चाहिँ उसले के गर्छ, कम्युनिस्ट आन्दोलन विघटनलाई कुन पात्रलाई चाहिँ खडा गर्दाखेरि कम्युनिस्ट आन्दोलन विघटन हुन्छ, उसले त खडा गरिरहेको छ, टेको दिइरहेको छ। होइन भने सामान्य पनि हुनुपर्ने थियो के हो, 24 गतेपछि जुन सरकार जब बन्छ नि, संविधान सस्पेन्ड हुनुपर्ने थियो र त्यसपछि अन्तरिम सरकार बन्नुपर्ने थियो। र अन्तरिम सरकारको पहिलो काम भनेको चाहिँ 23 र 24 गते जुन चाहिँ नरसंहार भयो त्यसको छानबिन गरेर दोषीहरूलाई चाहिँ तुरन्तै लिएर जानुपर्ने थियो।
हो, तपाईँले अघि भन्नुभयो नि यो गौरीबहादुर कार्कीको नेतृत्वमा जुन आयोग बनेको छ यसले कारवाही गर्न सक्दैन, तपाईँ भनिराख्नु भएको छ।
भनिरहेको छु,
फलाम पनि तातेको बेला हिर्कायो भने आकार आउँछ।
हो,
2-3 दिनभित्रमा केपी र रमेश लेखकलाई हतगडी लगाइदिएको भए सायद त्यो त्यति बेलाको अवस्थामा उनीहरू पनि रक्षात्मक अवस्थामा थिए, उनका नेता कार्यकर्ता पनि बाहिर आउने अवस्था थिएन, प्रहरीलाई पनि गाह्रो हुन्थेन।
सम्भव थियो, थिएन, थिएन, थिएन,
त्यो ढल्काउने, त्यसलाई चाहिँ स्केप गर्ने काम चाहिँ त्यही विदेशी शक्तिले गरिरहेको थियो।
एक्ज्याक्टली उसैले गरिरहेको छ नि, उसैले गेम गरिरहेको छ, उसैले
उसैले अहिले पनि छुन नदिए उसैले हो। विवश थिइन् है सुशीला कार्की,
होइन। उहाँ त केही पनि गर्न सक्नुहुन्न नि त।
चुनाव गर्छिन्।
त्यो त्यसलाई सिम्पली कसरी बुझौँ भने नि, ओलीजीले मेरो हातमा त केही पनि रहन्छ नि भनेर जुन कुरा भन्नुभयो नि, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हातमा केही पनि छैन।
चुनाव गर्न सक्नुहुन्छ उहाँले? चुनाव हुन्छ?
होइन, मलाई चुनाव भइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ, तर चुनाव हुँदैन।
तर उहाँहरूले त भन्नु भएको नि यो सरकारको म्यान्डेट र एजेन्डा भनेको चुनाव गर्ने हो, चुनाव गर्नलाई आएको हो, हामी चुनाव गर्छौँ। अनि
होइन, जसरी नै चुनाव गराउँछु भन्यो भने त सम्भव छ नि त, जसरी नै चुनाव गराउने। तपाईँ हामी नै भोट हाल्न जान सक्ने स्थिति भएन भने चुनाव त हुन्छ, त्यस्ता चुनावहरू त भएका हुन्। अब एउटा खतरनाक चाहिँ सरकारको आइरहेको छ, चुनाव जसरी नै गर्छौँ भनेर भन्दा जसरीको भनेको अर्थ के हो? हिजो 64 सालमा संविधान सभाको चुनाव हुँदै गर्दाखेरिमा माओवादीहरू चाहिँ बन्दुक लिएर चाहिँ चुनावमा गएका थिए, अरू निशस्त्र चाहिँ निर्बल रूपमा चाहिँ चुनावमा प्रतिस्पर्धा गर्न गएका थिए। परिणाम के आयो? त्यसैलाई चाहिँ कार्टर सेन्टरको चाहिँ कार्टर आफै खुद नेपालमा आएर काठमाडौँको एउटा चाहिँ भोटिङ चाहिँ बुथमा गएर चाहिँ ए नेपालमा 12 बजे नै नेपालमा निष्पक्ष निर्वाचन भयो भनेर भनिदिइसकेपछि तत्पश्चात चाहिँ देशैभरि चाहिँ के के भयो त्यो त हामीले अब्जर्भ गरेका छौँ। तर के हो भने देशलाई निकास दिनको लागि चाहिँ ठिकै छ त, त्यो धाँधलीपूर्ण चुनावलाई नै मानिदिनुपर्छ भने मानिदिया हो नि त। के त्यस्तै चुनाव गराउनु खोजेको उसले?
चुनावको लागि चुनाव गराएर त्यो कुनै अर्थ हुनेवाला छैन।
छैन, त्यसले झन् ठुलो द्वन्द्व लिएर आउँछ।
उहाँहरू के गरेर निस्किनुहुन्छ त? अब उहाँहरूको दायित्व के हुन्छ?
मलाई लाग्छ द्वन्द्वबाटै निस्किनुहुन्छ उहाँहरू, किनभने अब दलहरू अलि सशक्त भएर आइसकेका छन्, किनभने राज्य सत्ता त सम्पूर्ण रूपमा उनीहरूकै नियन्त्रणमा छ नि आज पनि।
अनि संसद पुनर्स्थापनाको कुरा पनि चल्दैछ र खड्ग ओलीको बोली फेरिएको छ।
चल
उनले भनेका छन् संसद पुनर्स्थापना हुनुपर्छ, संविधान संशोधन गर्नुपर्छ, जेनजीहरूलाई समेटेर सरकार बनाउनुपर्छ, राष्ट्रिय सरकार, र त्यो सरकारमा जो प्रधानमन्त्री बन्छ त्यसले बनाएको चुनावमा चाहिँ हामी एमाले चुनावमा भाग लिन्छौँ, होइन भने सुशीला कार्की नेतृत्वको सरकारले गरेको चुनावमा हामी भाग लिन्छौँ। उनीहरूको टार्गेट सुशीलामाथि छ, उनीहरू यो भन्दैछन्, ओलीको बोली फेरिएको।
हो, त्यही भएर त यो द्वन्द्व हो नि त, यो त द्वन्द्व होइन।
संसद पुनर्स्थापना हुन्छ?
मलाई संसद पुनर्स्थापना निकास हो कि होइन त? किन विघटन गरियो? पहिला त्यहाँबाट आउनु पर्यो।
तर डाक्टर साहब, गिरिजाप्रसाद कोइरालाले 56 सालमा निर्वाचित संसद शेरबहादुर देउवाले विघटन गर्दा उनी एकसूत्रीय एक्लै संसद पुनर्स्थापना संसद पुनर्स्थापना भने कति मान्छे हामीले उनलाई पागल जस्तो पनि मान्यौँ, त्यो असम्भव कुरा थियो। मरेको मसान भइसकेको संसद त 62-63को आन्दोलनले बिउत्यायो। डाक्टर साहब, असम्भव के छ र? यो त संविधान गैर संवैधानिक छ संसद विघटन। सुशीला कार्की गैर संवैधानिक तरिकाले प्रधानमन्त्री भएकी छन्। यो अदालतमा मुद्दा पऱ्यो भने संविधानको प्रत्येक धाराले यो त उठाइदिइहाल्छ नि।
होइन, संविधान सम्मत ढङ्गबाट जाने हो भने त संसद विघटन गर्नु जरुरी नै थिएन, त्यो मागै थिएन त जेनजीको, किन संसद विघटन गरे? त्यहीँबाट षड्यन्त्र सुरु भएको छ, यति बुझ्नुहोस् के। फेरि षड्यन्त्रको सिद्धान्त लिएर आयो भनेर भन्छन्।
संसद विघटनको माग पनि थिएन, ओली सरकारको चाहिँ राजीनामाको माग पनि थिएन, मात्रै माग के थियो उनको?
भनेपछि यो अझै एउटा अर्को द्वन्द्वका निम्ति यो संसद पुनर्स्थापनाको चर्चा गरिँदैछ।
एक्ज्याक्टली
यदि भइहाल्यो संसद पुनर्स्थापना भने,
होइन, संसद पुनर्स्थापना भयो भने पनि चाहिँ त्यसले थप द्वन्द्वहरू निम्त्याउँदै जान्छ, किनभने त्यो राजनीतिक दलहरूले त छोड्नेवाला छैन, उनीहरू पनि त शक्ति पाइसकेपछि त छोड्दैन नि त। त्यसपछि गएर जेनजीका मुद्दाहरू पनि चाहिँ छायामा पर्नेछन्, त्यसपछि गएर सरकार चाहिँ भर्सेस फेरि जेनजीका नाममा चाहिँ जुन फोर्सेस खडा भएको छ त्यो फोर्सेसको बिचमा फेरि चाहिँ द्वन्द्व हुने हो।
तर एउटा नि डाक्टर साहब,
र एउटा सबैभन्दा महत्त्वपूर्ण उमेशजी, तपाईँ हामीले चाहिँ बुझ्नै पर्ने र चाहिँ सबैले बुझ्नुपर्ने, यो सरकार त 24 घन्टा पनि टिक्न सक्दो रहेछ नि नेपालको सरकार त, यो बुझौँ के। आज जुन ग्लोबल्ली चाहिँ निर्वाचित सरकारलाई होइन, प्रजातान्त्रिक ढङ्गबाट चाहिँ निर्वाचित सरकारलाई चाहिँ सडकबाट फाल्ने क्रम सुरु भएको छ, भोलि संसद पुनर्स्थापना भएर बनेको सरकार पनि भोलि 1 घन्टाको आन्दोलनले सिद्धिन सक्छ। परिस्थिति त्यो हो। त्यसले गर्दाखेरि चाहिँ मूल रूपमा चाहिँ अबको निकास के हो त भन्दाखेरि चाहिँ सर्वपक्षीय कसैलाई पनि नछोडौँ।
त्योभन्दा अगाडि सुशीला कार्की जेनजीको जगमा प्रधानमन्त्री हुनुभयो, जेनजी आन्दोलनको। आज उहाँले जेनजी चिन्ह छोड्नुभयो, आज उहाँ म कानुन अनुसार संविधान अनुसार चल्छु भनिराख्नु भएको छ। र उहाँले अझै अर्को कुरा के भन्नुभयो भने मेरो बुवा विराटनगरमा कोइराला निवासमा गइराख्नुहुन्थ्यो, दलहरूलाई निषेध र माइनस गरेर म अगाडि बढ्न सक्ने अवस्था छैन भनेपछि त उहाँ त दलकै प्रधानमन्त्री हुनुहुँदो रहेछ नि त। प्रचण्डले भने जस्तो केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री बन्नुभएको रहेछ नि त।
होइन, यस्तो हो नि त, होइन मैले
अनि माधव नेपालले भने नि, माधव नेपालले प्रष्टसँग भनेका छन्, म प्रचण्डजी सेनापति राष्ट्रपति बसेर यो संविधान जोगाएका हौँ, हामीले यो बचाएका हौँ, कांग्रेस र एमाले ठुला दललाई बोलाउँदा उनीहरू आएनन्, यो हाम्रो कुरा हो भनेर भन्नुभएको छ। र अहिले प्रचण्ड र माधव सक्रिय भइराखेका छन्। केपीले भनेका छन् मेरो मोबाइल सेनाले सिज गरिदियो, प्रधानमन्त्रीको मोबाइल सिज गरिदिएछ, तर विपक्षी दलका नेता प्रचण्डको मोबाइल किन सिज भएन? उनी यो छलफलमा कहाँबाट सरिक भए, उनी कहाँबाट कहाँ कहाँ बसे, त्यो बेला 25 गते कहाँ थिए प्रचण्ड? यस्ता प्रश्न उठ्न थालेको छ नि, के हो त यो?
होइन, यो सिम्पली के हो भन्दाखेरि चाहिँ संविधान चाहिँ राखिराख्नु पर्ने थियो, चाहे त्यो मृत अवस्थामा किन नहोस्। किनभने आज त संविधान त कोमामा छ नि, यति त मान्नुहुन्छ नि। किनभने संविधान सम्मत ढङ्गबाट संसद विघटन भएको छैन, संविधान सम्मत ढङ्गबाट चाहिँ प्रधानमन्त्रीको नियुक्ति भएको छैन, राष्ट्रपतिले संविधान उल्लङ्घन गरेका छन् होइन। अनि संविधान छ भनेर तपाईँ हामीले भन्नुपर्ने, मानिदिनु पर्ने
सुशीला कार्कीले भनिरहनु भएको छ त म संविधान अनुसार चल्छु भनेर, कुन संविधान?
होइन, मानिदिनु पर्ने, उहाँहरूले भनेर मानिदिनु पर्ने होइन भने ठिक छ, एउटा बाटो ओलीजीले चाहिँ जुन राख्नु भएको छ नि त्यो हुन सक्ला।
संसद पुनर्स्थापना भएर
संसद पुनर्स्थापना भने त संविधान क्रियाशील भयो नि त, त्यसपछि संसदले सरकार बनाउँछ
अहिले त फेरि प्रधानमन्त्रीका लागि त भूतपूर्व प्रधान न्यायाधीशहरू त लाइनमा हुनुहुन्छ अरे, कल्याण श्रेष्ठ, चोलेन्द्र शमशेर, अब सुशीलालाई फ्याँकेर के हो?
हो। त्यसमा
अब
खेल के हो? त्यस कारण चाहिँ अझै यसले द्वन्द्व खोजिरहेको छ, अझै देशलाई अझै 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 देशलाई द्वन्द्वमा लिएर जाने प्रयत्न भइरहेको छ।
अझै दुईजना प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई
त्यसमा दलहरूलाई एकतिर उकास्ने, अर्कोतिर चाहिँ जेनजीका नाममा चाहिँ जुन शक्तिले चाहिँ खेलिरहेको छ त्यो शक्ति पनि उकासिने
तपाईँलाई लाग्छ कि फेरि सुशीला कार्की हटाएर चोलेन्द्र अथवा कल्याणलाई प्रधानमन्त्री बनाउने खेल पनि सुरु भएको छ?
होइन, यो हुन्छ। किन भन्नु भने शेरबहादुर देउवाको निर्वाचित सरकारलाई ढालेर त्यति बेला राजाले त गल्ती गरे हो नि त, ढालेर लोकेन्द्र बहादुर चन्द भयो, सूर्यबहादुर भयो, त्यसपछि भएन भने आफैले लिए। अब यहाँ पनि तपाईँको के हो भन्दाखेरि त्यो खेल चाहिँ हुनसक्छ
अब नि जस्तो यो हुन सक्छ भने सुशीला कार्की कसको सरकार, कसको प्रधानमन्त्री, जेनजीको, देशको अथवा विदेशीको अथवा कसको?
होइन। सुशीला कार्कीलाई चाहिँ हाम्रो उहाँ पूर्व प्रधान न्यायाधीश हो। त्यो पूर्व प्रधान न्यायाधीश भएको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ मान्नुपर्ने छ। दलहरूले नै बनाएको उहाँलाई, दलहरूले नै हो, जस्ट फर ट्रान्जिसनका लागि।
दलहरूले नै हो। तर दलहरू के?
तत्काल सरकार चाहिएको थियो ओलीपछिको, त्यो सरकार चाहिएको अवस्थामा चाहिँ दलहरूकै सिफारिसमा उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको हो। तर संविधान सम्मत होइन, उहाँ राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री बन्नुभएको हो। त्यो राजनीतिक सहमतिलाई चाहिँ राष्ट्रपतिले फेरि संविधानको चाहिँ धारा कोट्याउँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिर फेरि अर्को त्रुटि भइरहेको छ। फरक त्यति हो।
अब डाक्टर साहब, यो बेलामा कांग्रेसको भूमिका चाहिँ के हुनुपर्थ्यो, के भइरहेछ? सबै देशको सबैभन्दा पुरानो पार्टी, लोकतान्त्रिक पार्टी भनेर भन्छ। हुन त शेरबहादुर देउवाले त्यस्तो सम्भावना पनि देखाए, अरूहरूले सत्ता नछोड्दा उनले के अरे पार्टीको नेतृत्व नछोड्दा कार्यभार दिएर अहिले विदेशिएका छन्।
कांग्रेसभित्र जे छ नि विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन अथवा फलानो ढिस्कानो, अहिले बैठकै स्थगित गर्ने, महामन्त्रीले नै बैठक बहिष्कार गर्ने, के हो कांग्रेसभित्र? के हो कांग्रेसले गर्नु पर्थ्यो, के गरिरहेछ?
होइन, कांग्रेस त गर्नुपर्ने त सोझो उसको बाटो थियो। 4 वर्ष पुरा हुन लागिसकेको थियो, त्यो अवस्थामा त महाधिवेशन गर्नु पर्थ्यो, उसले नियमित महाधिवेशन गर्नु पर्थ्यो। नियमित महाधिवेशन यसतर्फमा जस्टिफाइड छ कि तपाईँले चाहिँ विशेष महाधिवेशन गर्नु भने जेनजीको प्रतिनिधि नै आउन सक्दैन त्यो जेनेरेसनको। नयाँ महाधिवेशन गर्दाखेरि त कम्तीमा त्यसको पनि त प्रतिनिधि आउँथ्यो नि त कांग्रेस पार्टीमा।
विशेष भएपछि के पुरानै क्रियाशीलले हो?
पुरानै त्यही सदस्यहरूले 4 वर्ष अगाडिकै महाधिवेशन प्रतिनिधिहरूले फेरि महाधिवेशन गरेर नयाँ नेतृत्व चाहिँ चुन्ने हो। त्यसले गर्दाखेरि विशेष महाधिवेशनको कुनै तुकै होइन, त्यहाँ गर्नुपर्ने थियो नियमित महाधिवेशन। अब नेपाली कांग्रेसमा पनि के हो भन्दाखेरि त्यहाँनिर अन्तर्कलह चलिरहेको छ र त्यो अन्तर्कलहले गर्दाखेरि आज देश जुन विषम परिस्थितिमा छ त्यो विषम परिस्थितिको बारेमा आफ्नो दृष्टिकोण समेत राख्न सकिरहेको छैन। कांग्रेसको दृष्टिकोण आएको छैन नि त। निर्वाचनमा जाने हो भने निर्वाचनमा जानको लागि चाहिँ त उसले स्पष्ट रूपमा भनिदिनु पर्यो नि, संसद पुनर्स्थापना छोड्यौँ हामी निर्वाचनमा जाने हो भनेर भनिसकेपछि त भोलि एमाले पनि निर्वाचनमा जानको लागि कांग्रेससँग सँगसँगै आइहाल्छ त। किन
के हो त कांग्रेसले आज के गरिरहेको, किन यस्तो भयो?
होइन? कांग्रेस आन्तरिक कलहको कारणले गर्दाखेरि चाहिँ राष्ट्रको चाहिँ जुन अहम मुद्दाहरू छ त्यो अहम मुद्दाहरूतिर उसको ध्यानै गएको छैन।
गगन विश्वले उठाएको कुरा सही होइन। यो अनुहारले कांग्रेस चुनावमा जान सक्दैन फागुन 21 को। कांग्रेसले नियमित महाधिवेशन गरौँ सकिँदैन, विशेष महाधिवेशन गरौँ, नेतृत्व परिवर्तन गरौँ, जो आए आउँछ हामी आउनुपर्छ भन्ने छन्।
होइन, जेनजीको आन्दोलनपछि बोल्ने यी महामन्त्रीहरू यो 4-4 वर्ष के हेरेर बसेका थिए? कांग्रेसको आजको जुन स्थिति आएको छ यसमा सबैभन्दा दोषी भनेकै यी दुईटा महामन्त्री हुन्। हिजो कांग्रेसका चाहिँ आम जो चाहिँ तपाईँको चाहिँ 7 सालका क्रान्तिदेखि लिएर 46 सालको चाहिँ क्रान्ति, 36 सालको क्रान्ति, 62-63 को जनआन्दोलनमा चाहिँ सशक्त आफ्नो भूमिका निर्वाह गर्नेहरूलाई पार्टीबाट एक एक गरेर चाहिँ निकाल्दै गर्दाखेरि यी चुप लाएर बसे। यिनलाई त त्यो दिन त कांग्रेस चाहिएको रहन्छ नि त। त्यसकारण यिनीहरूको इमेच्योर पोलिटिक्सको कारणले गर्दाखेरि आज कांग्रेस चाहिँ बन्धक भएको छ।
आज गगन थापा महामन्त्रीको हैसियतले बैठक बहिष्कार गरिरहेछन्, उनले भने जस्तो नहुँदा शेखर गगनहरू एक ठाउँमा आएर छलफल गरिरहेछन्।
अनि
अहिले तपाईँ र म कुराकानी गरिरहँदा पनि 2485 जना महाधिवेशन प्रतिनिधि, जो 4800 समथिङ महाधिवेशन प्रतिनिधिमा 2485ले विशेष महाधिवेशन भनेर हस्ताक्षर गरेका छन्। यति बेला डाक्टर शेखरको सम्पर्क कार्यालयमा उनीहरू छलफलमा छन्। के हुँदैछ कांग्रेसभित्र?
होइन होइन यस्तो हो नि त, कांग्रेस कहिले फुटेको थिएन र फुट्नुको ठुलो कुरो होइन नि त।
फुट्ने सम्भावना छ भन्छन् नि कांग्रेस।
तर विचारका लागि फुट्छ कि चाहिँ आफू बन्नका लागि फुट्छ, त्यति मात्रै फरक हो।
के देख्नुहुन्छ कांग्रेसले अब के अहिले बैठक चलिरहेछ, के गर्नेछ? विशेषमा जानेछ अथवा नियमित महाधिवेशनमा अथवा फुट्ने?
होइन, अब यस्तो कांग्रेस चाहिँ सम्भवतः नियमित महाधिवेशनमा जान्छ, होइन भने चाहिँ कांग्रेस विशेष महाधिवेशनमा गयो भने जेनजीका चाहिँ बाट त कांग्रेस पार्टी अलग हुन्छ। त्यसले गर्दा कांग्रेस पार्टीले त्यो चाहँदैन होला मेरो बुझाइमा। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ कांग्रेस चाहिँ नियमित महाधिवेशनै जान्छ। त्यो नियमित महाधिवेशनको लागि चाहिँ त्यो पृष्ठभूमि चाहिँ निर्माण गर्नको लागि चाहिँ यो एउटा दबाब पनि हुनसक्छ।
अब डाक्टर साहब अन्तिममा छु, शेरबहादुर देउबा सिङ्गापुरमा छन्। भिआइपी कक्ष प्रयोग गरेर जाने शेरबहादुर देउबा यसपालि सामान्य कक्षबाट जानुपर्ने बाध्यता भयो, सरकारले पनि त्यो वातावरण बनायो। यहाँ धेरै थरी व्याख्याहरू भइराखेका छन्। शेरबहादुर पैसा लुकाउन गयो भन्ने कुरा पनि आए, शेरबहादुर स्वास्थ्य उपचार गर्न गए भन्ने कुरा पनि आए। तर एकजना पत्रकार महासङ्घका भूतपूर्व अध्यक्ष जो कांग्रेस समर्थित नै छन्, उनले फेसबुकमा लेखेको स्ट्याटसले अलिकति झस्काएको छ। शेरबहादुर उपचार गर्न होइन, शेरबहादुर राजनीतिक विमर्शका लागि गएका छन्, राज संस्था फर्काउने, कांग्रेस राज संस्थामा जाने भन्ने विषयमा छलफल हुँदैछ सिङ्गापुरमा। शेरबहादुर त्यो राजनीतिक कुराकानी गर्न गएका हुन्, यो पत्ता लगाऊ खोज पत्रकारिता गर्नेहरू भनेर भनेको छ। के साँच्चीकै सिङ्गापुरमा केही पाक्दैछ
अनुमानको भरमा भन्ने कि तथ्यहरूका आधारमा भन्ने?
तथ्यका आधारमा?
तथ्यहरूका आधारमा भन्दै गर्दाखेरिमा नेपालका जति पनि चाहिँ घटनाक्रमहरू, जति राजनीतिक परिवर्तनहरू हुन्छन् नि, त्यो यो देशमा बसेर भन्दा बाहिर बसेर बेसी भएका छन्। त्यो चाहे 7 सालको भनौँ, चाहे त्यो चाहिँ तपाईँको चाहिँ 36 सालको भनौँ, त्यो चाहे त्यो 46 सालको भनौँ, अथवा त्यो भनेको 62-63को। त्यसले गर्दाखेरि इतिहासले के कुरा प्रमाणित गरेको छ भने तख्ता पलटका लागि पनि हुनसक्छ, व्यवस्था परिवर्तनका लागि पनि हुनसक्छ। र त्यो कुरालाई चाहिँ किन चाहिँ अस्वाभाविक रूपमा हामीले हेरिनु हुँदैन भनेर भन्दाखेरि त देश त 62-63 पछि आज यहाँ आउँदै गर्दाखेरिमा त खरानी त भयो त, सारा राष्ट्रिय धरोहरहरू चाहिँ जले नि त। 62-63 अघि त त्यस्तो कहिले पनि भएको थिएन। यस्तै खालका आन्दोलनहरू त कति भए भए, जेनजी आन्दोलनभन्दा चर्को 2036 सालको विद्यार्थी आन्दोलन थियो, त्यसले त कहीँ ध्वंस गरेन, तर जनमतसङ्ग्रह त गराइ छाड्यो नि त, पोलिटिकल एजेन्डामा त लिएर आयो नि त। तर आज देशै चाहिँ के भयो भन्दाखेरि हाम्रो धरोहर नै जल्ने चाहिँ स्थितिमा गइसकेपछि यो राजनीतिले आजको जुन राजनीति भइरहेछ, राजनीतिक दलहरूले यो देशलाई हामीले मात्रै चाहिँ थेग्न सक्दैनौँ भन्ने कुरा चाहिँ महसुस कांग्रेसलाई पनि भएको छ, आजको एमालेलाई नै भएको छ, इभन माओवादीलाई पनि त्यो कुरा भएको छ। र बार बार कांग्रेस त त्यो बीपी कोइरालाको पार्टी हो नि त। बीपी कोइरालाले राष्ट्रका मामलामा चाहिँ राजा है, तर लोकतन्त्र र जनताका मामलामा हामी, त्यसकारण राष्ट्रको मामलालाई चाहिँ यदि हामी हेर्छौँ भने राजालाई छोड्नु हुँदैन त बीपी कोइरालाले भने हो। त्यो त बिचमा बाटो बिराएर नै हो कांग्रेसले
भने के शेरबहादुर देउवा पुनर्विचार गर्दैछन्? किनभने उनका विश्वासपात्र गोपालमान श्रेष्ठले तिहारकै सम्मुख बोलिसके।
बोलिसके होइन, किनभने कांग्रेसले त्यो पुनर्विचार गरेन भने मान्नुस् कांग्रेस पार्टी सकिन्छ।
त्यो हुँदैछ सिङ्गापुरमा।
एक्ज्याक्टली कांग्रेस पार्टी सकिन्छ। किन भनेर भन्नु छ भने दल र राजा भनेका एकअर्काका परिपूरक हुन्, त्यसमाथि नै नेपाली कांग्रेस र राजा भनेका एकअर्काका परिपूरक हुन्। पहिला राजा फाल्नको लागि कांग्रेसलाई प्रयोग गरियो होइन, राजा गए, त्यसपछि अब कांग्रेसलाई चाहिँ सकाउनको लागि तपाईँको अर्को प्रयत्न भइरहेको छ। त्यो कुरालाई बुझेर कांग्रेसले चाहिँ होइन एकपटक चाहिँ राजा र चाहिँ नागरिक फेरि एक ठाउँमा आउनुपर्छ र उमेशजी यो राष्ट्रको लागि राज संस्था अपरिहार्य हो, तर नेपाली जनताका लागि राजनीतिक दल अपरिहार्य हो। यो दुईवटाको समन्वय नै नेपालको चाहिँ भावी गन्तव्य हो। यदि यो बाटोमा चाहिँ गइएन भने भोलि दुर्घटना हुन सक्छ, किनभने दुईटैको आफ्नो किसिमको चाहिँ महत्त्व छ। राज संस्था भनेको राष्ट्रिय एकताको प्रतीक नै हो। यो पृथ्वीनारायण शाहको पालादेखि हेर्दै आउनुपर्ने हुन्छ। आजको लागि स्थितिलाई मात्रै हेरेर हामीले व्याख्या र विश्लेषण नगरौँ भने राजनीतिक दलहरू भनेको चाहिँ नागरिकका अधिकारका, नागरिकका समानताका, नागरिकका स्वतन्त्रताका, नागरिकताका न्यायका यी कुराहरू गर्छन् नि, नागरिक न्यायका कुरा गर्छन् नि। त्यसले गर्दाखेरि यी दुईवटा बेमेल हुँदै गर्दाखेरिमा राष्ट्र आज यहाँ पुगेको। त्यसरी यो राष्ट्र चाहिँ तपाईँ एक ढिक्का भएर एकीकृत भएर जानको लागि चाहिँ अब कुनै कुनै पनि शक्तिले कसैलाई पनि निषेध नगरिकन चाहिँ अगाडि जानुको विकल्प छैन।
अब तपाईँले यो भनिरहँदा कांग्रेसभित्रका अब अघि हामीले कुरा गरेका महामन्त्री, युवा नेताहरू, त्यो केही विचार बोक्ने मान्छे जो गणतन्त्रका वकालत गर्थे, यदि कांग्रेस गणतन्त्रमा जाने निर्णय गर्यो भने उनीहरू पार्टी विभाजनसम्म गर्नेछन् भन्ने हो।
हुन सक्छ, हुन सक्छ। हेर्नुहोस्, मैले तपाईँले भने नि विचारका
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका स्वर्णिम वागले राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू जोडेर फेरि अर्को एउटा पार्टी बन्नेछ भन्छन् नि।
बन्न सक्छ, किनभने अब यो विचारको लडाइँ कांग्रेसमा सुरु भयो। तपाईँ कुन विचार पक्रिने
राजाकै विषयले कांग्रेस फुट्न सक्छ।
सक्छ, किनभने संवैधानिक राज संस्थाको बहुदलीय प्रजातन्त्रको कांग्रेसको नीति कि गणतन्त्र कांग्रेसको नीति, त्यसमा चाहिँ डिबेट हुँदै गर्दाखेरि कांग्रेस फुट्न सक्छ। यसमा कुनै तपाईँ दुविधामा नरहनुहोस्, किनभने त्यहाँ विचारको लडाइँ सुरु भयो। किन कम्युनिस्ट पार्टीहरूमा चाहिँ विचारको लडाइँ छैन, तर कांग्रेसमा चाहिँ त्यो एउटा चाहिँ थोरै भए पनि आन्तरिक चाहिँ लोकतन्त्रको अभ्यास हुने पार्टी भएकोले चाहिँ त्यो विचारको लडाइँ सुरु भएको छ। त्यो विचारको लडाइँ सुरु हुँदै जाँदाखेरिमा कांग्रेस फुट्यो भने पनि अचम्म मान्नु पर्दैन।
अब अन्तिम,
किनभने गणेश मान्जी र किसुनजी जस्ताले पनि कांग्रेस पार्टी छोड्नु परेको थियो। किन? विचारका कारणले। किसुनजीले पार्टी छोड्दै गर्दाखेरिमा चाहिँ नेपाली कांग्रेस गलत नीतिमा अगाडि गयो, त्यस कारण चाहिँ कांग्रेसबाट अलग भएको घोषणा गरे होइन। त्यो एउटा कांग्रेसको संस्थापक नेताले। त्यसमा कांग्रेसमा विचारको लडाइँ भयो भने त्यो फुट्छ, कुनै ठुलो कुरो होइन।
अब डाक्टर साहब, बालेनका स्ट्याटसले पनि बडो चर्चा पाए, बालेनको स्ट्याटसले कसरी लिनुभएको छ?
यसलाई मैले सामान्य रूपमा लिन्छु। बालेनजी जे हो उनले चाहिँ आफ्नो चाहिँ परिचय दिएका छन् कि म चाहिँ यो हो है। त्यही कुरालाई चाहिँ उनका फ्यान फलोवरहरूले चाहिँ असाध्यै राम्रो गरिस् भनेर चाहिँ प्रशंसा गरिरहेका छन् नि, आफ्नो परिचय दिएका हुन्।
ए, बालेनले आफ्नो परिचय दिएका हुन्।
अनि उसका विरोधीहरूले चाहिँ उनलाई त्यही विषयलाई लिएर आएर चाहिँ खुइल्याउने काम गरिरहेका छन्। यसलाई मैले ठुलो रूपमा चाहिँ लिँदै लिँदिनँ।
त्यसो हो भने नेपाल त एकदमै भू राजनीतिले जगेटिएको देश हो। अन्तिममा म यहाँलाई सोध्छु कि ट्रम्प र सी मिले भन्ने कुरा आइराखेको छ, ट्रम्प र सी मिल्दा त्यसको भू राजनीतिक असर चाहिँ नेपालको राजनीतिमा के पर्न सक्छ?
ट्रम्प पछि मिलेको भनेको व्यापारका लागि मिले हो, नेपालको भू राजनीतिमा होइन।
राजनीतिक मेल होइन यहाँ।
नेपालको भू राजनीतिमा त स्पष्ट छ। तपाईँलाई यो पनि अझ म क्लियरली भनिदिउँ, चीन घेर्ने मामलामा चाहिँ ट्रम्प अथवा अमेरिका, इन्डिया सबै एकै ठाउँमा हुन्छ।
त्यसको असर नेपालमा के पर्छ
होइन, त्यसको असर भने त यी देखिरहेको छ नि त,
अनि अझै हामीले भोग्न त धेरै बाँकी छ है।
धेरै बाँकी छ। हामी त ब्ल्याक होलमा छिर्या हो उमेशजी, हामी एउटा सुरुङमा छिरेका छौँ, निस्किने कसरी भन्ने कुरा चाहिँ अहिले अन्यलतामा छ, त्यति हो।
त्यति हो
हामीले यसर्थ अब के हो भन्दाखेरि यो अन्यलता चिर्ने भनेको चाहिँ नेपाली नागरिकले नै हो, नेपाली पिपुलले नै हो, र नेपालको बारेमा चाहिँ चिन्तन गर्ने चिन्तकहरूले नै हो। अब छोडिदिउँ वाद प्रतिवाद यी सबै कुराहरू अहिले छोडेर त्योभन्दा माथि नेसनका लागि उभिने दिन आएको छ। यो नेसनका लागि उभिँदै गर्दाखेरिमा निषेध कसैलाई पनि नगरौँ,
भनेको राज संस्थाका बारेमा पनि पुनर्विचार गरौँ।
गरौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।